ल गुड मर्निङ, नमस्ते सबैलाई। फेरि आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। अब आजको दिनचर्या हाम्रो सुरु भयो। बिहान उठ्यो, सबै साथीहरू कामतिर लागिसके डाँडातिर। हाम्रो एक दुई भाइ चाहिँ बाँकी छ, लाग्दैछौँ हामी। कताबाट जाने?
बिहान उठ्यो है,
यताबाट कि यताबाट?
बिहान उठ्यो चुरुको मुत्यो खुरुका कुद्यो भन्दै।
शेरबहादुर देउबाको आवाजबाट जाओस् न त।
माथि लानुपर्ने छ कि चरा हान्नुलाई।
ल हामी
ल लिएर आऊ।
लाग्दैछौँ उकाली ड्युटीतिर। ल हामी सधैँ चाहिँ ड्युटीमा आइसकेका छौँ र काम सुरु भइसकेको छ। सबै आफ्नो तह र तब्कामा काम गरिराख्नु भएको छ। हाम्रो चाहिँ यो डाँडा सफा पार्ने काम छ। यो डाँडा जसरी पनि हामीले सफा पारेर यहाँको माटो पर लगेर फिलिङ गर्नुपर्नेछ। ल अब चाहिँ हाम्रो बिहानको खाना खाने समय भयो। 11 बजे हामी खाना खान्छौँ। र अब सबै टोलीहरू खाना खान हिँडिसके। हाम्रो टोलीहरू पनि अब जान्छौँ, अगाडि बढ्न लाग्यौँ हामी पनि। के छ राजु भाइ? झन्डै खरायोको शीतल बनाइयो।
केटीकै जस्तो छ है, यस्तो हेर्नु त ल, यति झुन्डिएको जस्तो देखिन्छ क्या यसो।
कहाँ धुने सर?
यसो गरेर नि
हिजो निमाटा कहाँ दुखिरहेछ, अलिक दिन्छ नि फेरि अनि।
हो, के भएर त्यस्तो भएको? हाम्रो त हुँदैन नि त।
खै हाम्रो चाहिँ देखिन्छ त्यस्तो।
हाम्रो चाहिँ भुँडी यस्तो, भुँडी चाहिँ यता फर्किएको,
यसको त नि यो त नि
ए मान्छे हिजो निमाटा कहाँ दुखिरहेछ अलिक।
दिनै पछि हो नि मठाई।
म त निमाटा दुखेर।
ल हामी ओह्रालो झर्दैछौँ। हाम्रो राजु मास्टर भाइ छ अगाडि, होइन? राजु मास्टर भाइ अगाडि हिँडिरहेछ, उताबाट पनि टोलीहरू झरिरहेछ। साथीहरू हन्टिङमा लागिरहेछ। हन्टिङ सहित हामी खानपिन। ओ लो हाम्रो खानकी खाने टाइम। हाम्रो टोलीहरू खाना खाइरहनु भएको छ। भान्जो के छ आज? खरायो मारेको शीतल हुन त मार्नै सकिएन,
किन नमार्नु भएको त मामा?
मैले समात्न सकिनँ नि त नि। के छ दाँत कसरी माझिन्छ अरे?
खाना खाना कुरा गर्नु हुँदैन। यो
बहिनीहरू पनि खाइराख्नु भएको छ ट्याक्क सङ्गीतको तालमा होइन त।
दुखाएको मार खाँदा
म त धेरै त नल्याउनु भात खाएको।
लजावती बहिनी पनि उता फर्केर हान्दै हुनुहुन्छ। भात धेर खाएँ म भने छ, लज्जा छ होइन पूर्ण बहिनी? के छ सुन्नु सर? हाम्रो साथीहरू हात धोइराख्नु भएको छ। साबुन पानीले मिची मिची हात धुनु सिकाएको छ नि, अस्ति सिकिया छ नि होइन? खरायो त समात्नु सक्यो अब। ल के छ मान्छेहरूको खबर? हाम्रो कान्छा के गर्दै हुनुहुन्छ?
धम्म धम्म छ।
धमाधम छ नि होइन? देब्रे हात देखा छ। हाम्रो कुकमेन भान्जी हुनुहुन्छ, आलुको मासु पकाउनु भएको छ। हाम्रो सपना बहिनी हुनुहुन्छ यता।
नदेखाउनु नै यता।
मलाई चाहिँ देखाउनु भन्नुभएको कि के भन्नुभएको? ग्याम ग्याम खाइराख्नु भएको छ हाम्रो अर्को राज दाजु भर्खर।
खाना खाएको नदेखाइदिन न।
हजुर
लाग्छ भन्नु न।
म पनि उता लाग्दैछु। सुन्नु सर बिस्तारै थामिएर है, आस्ते आस्ते। हाम्रो पर टोलीहरू भिडिराख्नु भएको छ। प्रकृतिको काखमा बसेर खानपिन गर्नुको आनन्द छुट्टै हुन्छ। आज फेरि हाम्रो भान्से चेन्ज छ। हाम्रो भान्से बेला बखत चेन्ज भइरहने प्रक्रिया जुन छ। मास्के भाइको पावर ब्याङ्कको चार्ज नै सकियो। यी पावर ब्याङ्क 60% चाहिँ गर्न सफल भइयो। धमाधम छ खानकी। के छ राम भाइ? अगाइयो ल गजब। लस्कर बसिया छ, हानिया छ। हाम्रो के रहेछ त मेनुमा भन्ने कुरा पनि म देखाउँछु। आज भान्से चेन्ज हुँदाखेरि मेनुमा के छ त?
मेनुमा मासुको दाल,
आज मासुको चोक्टो, आलुको मासु होइन त,
आलुको मासु,
गुन्द्रुकको अचार, ट्याक्क।
गुन्द्रुकको अचार। खाना छ कि विचार छैन, त्यस्तै छ। यति।
खानपिन सकेर उकालो लाग्दैछौँ
सानो छ के रे?
चाइनेमा जिन्दगानीलाई। अब हामी काम गर्ने ठाउँमा आइसक्यौँ। अब दिनभरिको हाम्रो काम गर्ने यहीँ हुन्छ। डाँडा खोतल्ने कार्यक्रम निरन्तर भइ नै राखेको छ। एकजना हाम्रो दिदी पानी लिएर आउनुभयो, पानी भरेर ट्याक्क। ल एउटा झिकौँ त गान्धीप सर। अब हामी पानी पिलाउँछौँ। ल हामीले डाँडा यति खोतलिसक्यौँ। यो डाँडा यहाँको सब माटो लिएर यहाँ फिलिङ गर्नुपर्ने स्थिति भएको कारणले हामीले यो डाँडा खोटाइरहेछौँ। लगभग हाम्रो 2.5 मिटरभन्दा माथि गाह्रो आइसक्यो। के छ पिपलपट्टि बा? ठिक छ नि होइन? वास्तव नियमै पिपलपट्टि बाले सोध्नु लाग्यो भनौँ है त। ए वास्तव नियमै हाम्रो लेडिज टोली चाहिँ यहाँ बिसाइरहेछ, थकान लागिरहेछ। के गरे कि वास्तव नियमै? वास्तव नियमै चाहिँ लास्ट भिडिरहेछ यहाँनिर ड्याङ्कीले। दाउरो काटिया छु भने दाउरालाई दाउरो भनिएको छ, छाउरालाई छाउरो भनिएको छ। ल हाम्रो गौरव भाइ आज गाह्रो लगाइराख्नु भएको छ, गाना सुनिया छ, गाह्रो लाग्छ होइन। अब हाम्रो ननस्टप आधी घन्टा समय अझै बाँकी छ, 5 बज्नु। ल अब हाम्रो आजको ड्युटी सकियो। आजको ड्युटी सकेर अब हामी अगाडि बढ्दैछौँ। म भोलि बेलुका आउँछु ल हौ दिदी।
ए भोलि बेलुका आउनुहुन्छ भने
अगाडि हामी बढिरहेछौँ द्रुत गतिमा होइन सुजी सर?
त्यहाँ काम थाल्यो नि आज पनि गर्नुहुन्छ।
के छ मुस्कान छुट्टै छ त।
ठिकै छ, अम्ला हल्लिरहेछ।
हामी द्रुत गतिमा अगाडि बढिरहेछौँ, हस्ताक्षर गराएर अगाडि बढिरहेछौँ हामी भान्जा। ल अब हामी वासस्थान लगभग आइपुग्यौँ। हजुर, ल अब हामी वासस्थान आइसक्यौँ। के कसो हुँदैछ यतातिर म तपाईँलाई देखाउन गइरहेको छु। के हुँदैछ? धन्यवाद छ है तपाईँलाई। मैले चाहिँ टोपी नै छोडेर आएछु, टोपी ल्याइदिनु भएको छ।
जानु हुने जानु हुने नि।
हजुर, अँ जाने, म त भोजपुरै पुग्छु नि। ल, हाम्रो धमाधम तरकारी पकाउने पक्षमा हुनुहुन्छ।
के गर्छु म भात चाहिँ पकाउनु अलिक राम्रै। अध्यक्ष त भएन हौ यो। अध्यक्ष छैन, अत बेसार।
अत अफिसर सही छैन।
अरोस अरोस भाषा गर्छु तर के भिडियो राखेर आउनु यता।
खता आउट, खता आउट, खता खता आउट। टोलीहरू मासतिरबाट आइराख्नु भएको छ कुकको लागि। ल let's go. ए दामी। यहाँ हेर्नुहोस् है, आज भान्सा के हुँदैछ, गाली गरे गरे। अँ उल्टी फेरि 1 सेकेन्ड, 1 सेकेन्ड, गुड, दामी दामी। ल हाम्रो निखिल उप्रेती हो हाम्रो टिमको भाइ चाहिँ। आज फेरि हाम्रो भान्से चेन्ज भइरहेको स्थिति, दैनिकी जस्तो हाम्रो भान्से चेन्ज हुन्छ। के हुँदैछ यता? मलाई एक थल्काएर म गइहाल्छु। ल हाम्रो चाहिँ नै आलुको मासु पकाइरहेको छ, इस्कुसको मासु पकाइरहेको छ हाम्रो आमैले। दामी छ नि आमै, राम्रो छ नि?
एकदम।
ल अब भात खाएर म चाहिँ जिल्लातिर लाग्नुपर्ने स्थिति छ। हाम्रो चाहिँ यहाँ एकजना जमान सिंह विक भन्ने मान्छेले चाहिँ सुरु गरिसक्नु भएछ काम। अनि कतिवटाको हौ गाँठे?
काम चालु
5 चारे?
11-4को होइन, 11-4को त मलाई पनि बुझ्दैन एउटा। पर्सि चुनाव अरे चोया काँडै नआउँदो रहेछ।